नेपाल बैंक लिमिटेडले 2081 सालको चैत महिनाबाट लागू हुने गरी तह 4 सहायक पदको नयाँ पाठ्यक्रम सार्वजनिक गरेको छ र मैले तपाईहरुलाई यस भिडियो मार्फत यो नेपाल बैंक लिमिटेड तह 4 सहायक पदको नयाँ पाठ्यक्रमको विषयमा सरसर्ती छोटो समयमा जानकारी गराउन गइरहेको छु। अब यो पाठ्यक्रमको कुरा गर्नु पर्दाखेरि तपाईहरुको जम्मा जम्मी दुईवटा चरणमा विभाजन गरिएको छ पाठ्यक्रमलाई। प्रथम चरणभित्र लिखित परीक्षा भनेर राखिएको छ। लिखित परीक्षामा दुईवटा पत्र छ। प्रथम पत्र पनि 100 पूर्णाङ्कको, द्वितीय पत्र पनि 100 पूर्णाङ्कको। प्रथम पत्रमा वस्तुगत र विषयगत दुईटै राखिएको छ। वस्तुगत भनेको टिक लगाउने, विषयगत भनेको लेख्ने भनेर तपाईहरुले बुझ्नुहोला। अब यो टिक लगाउने तपाईहरुलाई प्रथम पत्रमा 50वटा आउँछ, एउटा प्रश्नको एक अङ्क, 45 मिनट टाइम हुन्छ र प्रथम पत्रमै तपाईहरुलाई विषयगत भनेको लिखित पनि हुन्छ, 10वटा प्रश्न आउँछ 5 अङ्कको दरले गरेर 1 घन्टा 15 मिनट तपाईहरुलाई टाइम हुन्छ। र त्यसपछि द्वितीय पत्र अथवा दोस्रो पत्रमा विषयगत मात्रै हुन्छ। विषयगत भनेको चाहिँ लेख्ने, लिखित पत्र मात्रै हुन्छ। यो चाहिँ तपाईहरुलाई 2 घन्टा 30 मिनट टाइम हुन्छ र त्यसपछि अन्तर्वार्ता भनेर राखिएको छ। अब यो नयाँ 2081 सालको चैत महिनाको 14 गतेबाट लागू भएको नयाँ पाठ्यक्रम हो। अब जुन तपाईहरुलाई अहिले प्रथम पत्रको मैले जानकारी गराएँ, प्रथम पत्रमा विषयगत र वस्तुगत भनेको टिक लगाउने पनि लिखित लेख्ने पनि हुन्थ्यो भनेर मैले जानकारी गराएँ पाठ्यक्रम अनुसार। तपाईहरुलाई यहाँ कसरी राखिएको छ भने अब प्रथम पत्रमा खण्ड क, खण्ड कमा चाहिँ यो इकोनोमिक्स एन्ड एकाउन्टिङ र तपाईँ इकोनोमिक्स एन्ड एकाउन्टिङ मात्रै छ खण्ड कमा, 10वटा टपिक छ। यसमा चाहिँ तपाईहरुलाई यहाँनिर भनिएको छ 25वटा प्रश्न चाहिँ 1 अङ्कका दरले, त्यसपछि 5वटा प्रश्न चाहिँ 5 अङ्कका दरले। भनेपछि प्रथम पत्रमा अहिले जसरी यहाँ पाठ्यक्रममा राखेको थियो लिखित पनि र टिक लगाउने पनि यहाँ नि त्यसरी नै यहाँ उल्लेख गरिएको छ। अब यो तपाईहरुलाई यो खण्ड क को 1 नम्बरको इकोनोमिक्स एन्ड एकाउन्टिङ जुन यो यसबाट 10वटा टपिक छ, यसबाट तपाईहरुलाई 25वटा चाहिँ प्रश्न टिक लगाउने आउँछ र यसैबाट यो इकोनोमिक्स एन्ड एकाउन्टिङबाटै फेरि तपाईहरुलाई 5वटा प्रश्न चाहिँ 5 अङ्कका दरले आउँछ। त्यसपछि प्रथम पत्रमा अर्को खण्ड ख, खण्ड खमा चाहिँ mathematics, statistics and information technology भन्ने छ। यसबाट चाहिँ तपाईहरुलाई 25वटा प्रश्न 1 अङ्कका दरले भनेको टिक लगाउने भयो, अर्को चाहिँ 5वटा प्रश्न 5 अङ्कका दरले, यो चाहिँ लिखित लेख्ने भयो गरेर यसरी चाहिँ आउँछ तपाईहरुलाई। र यति लेखेपछि तपाईहरुको प्रथम पत्र सकियो। अब द्वितीय पत्र, द्वितीय पत्रदेखि चाहिँ फेरि सबै लिखित मात्रै हो, यसमा टिक लगाउने आउँदैन। यसमा चाहिँ म्यानेजमेन्ट भनेर राखेको छ। यसमा चाहिँ 6वटा प्रश्न 5 अङ्कका दरले, 2वटा प्रश्न 10 अङ्कका दरले यसरी आउँछ। 14वटा टपिक छ यो म्यानेजमेन्टभित्र। अर्को खण्ड खमा चाहिँ ब्याङ्किङ भनेर छ। यसमा चाहिँ ब्याङ्कको यी नियमहरूका कुराहरू छन्। यसमा पनि 6वटा प्रश्न 5 अङ्कको दरले, 2वटा प्रश्न 10 अङ्कको दरले आउँछ। यति गरेपछि तपाईँहरूको लिखित सकियो र अन्तर्वार्ता हुन्छ। यो चाहिँ नयाँ पाठ्यक्रम, अहिले यो 2081 सालको चैत महिनाबाट लागू भएको यो नयाँ पाठ्यक्रम हो। तपाईँहरूलाई कस्तो लाग्यो पाठ्यक्रम, पाठ्यक्रमको विषयमा तपाईँहरूले कमेन्ट गर्नुहोला र आगामी समयमा म तपाईँहरूलाई यस्तै यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।